जो मान्छे स्वच्छ छविको मान्छे, जो होइन बुढेसकालको लागेको छ, अहिलेसम्म नेतागिरी भिडेको छ, भिडेको छ, आफू नै गरेको छ, त्यसै छोराले भिडाएको छ, नातिले भिडाएको, त्यो होइन के स्वच्छ छविको जो अहिले चेन्ज गर्छ। अहिले एउटा मान्छे जनताले लगभग 30 वर्ष हेरिसक्यो के बुढापाकालाई, स्वच्छ छविको मान्छे यङ जेनेरेसन खोजेर ताकि त्यसले चेन्जेस गर्ला शिक्षामा, स्वास्थ्यमा।
शिक्षा स्वास्थ्य सबैलाई राम्रो गर्ने होइन, अब यही हो, दुखी जनतालाई हेर्ने अनि महँगाइ हटाउने, तँलाई सुख शान्ति दिलाउने।
हामीले भोट हालेको उम्मेदवार विजय भएमा आफ्नो स्थानको, आफ्नो जिल्लाको अथवा आफ्नो चुनाव क्षेत्रको विकास अवश्य हुनेछ भनेर हामीले ठुलो आशा लिएका छौँ।
हाम्रो व्यक्तिगत चाहना भन्दा नि देशको लागि केही गर्दै हुन्थ्यो भने।
अब हाम्रो जनताले चाहेको चाहिँ नि कुशल सुशासन र चाहिँ जनताको हितको लागि काम गरोस् भन्ने सबैको चाहिँ उद्देश्य हो। र अहिलेको चाहिँ उपनिर्वाचनमा सबै चाहिँ उम्मेदवारहरू राम्रा छन् र चाहिँ सबै जनताहरूले आफ्नो अमूल्य मत दिएर सक्षम उम्मेदवारलाई जिताउनेछन् भन्ने जस्तो मलाई लाग्छ।
बुढेसकाल आयो, बुढेसकालमा अब भत्ताहरूको सुविधा, यताहरूको सुविधा है, यही हो नै हाम्रो।